सप्तर्षयस्ते शिवमायं प्रशस्य वै प्रेषयामासुरथ ताम मेनकाम प्रत्यरुन्धति। मेनकाले त झनै मान्दै मानिनन्, नमानेपछि अरुन्धतीलाई पठाउँछन्। मेनकाले सम्झाउनु भनेर जाऊ गएर सम्झाउ। अनि अरुन्धती जान्छन्। गत्वा ददर्श मेनाम ताम शयानम शोकमूर्छित, बडा शोकमा थिइन् उनी छोरीको कुरालाई लिएर। बिहेको चर्चा भयो, चारैतिर हल्ला भयो, शिवसँग विवाह हुने अरे भनेर। फेरि एक थोक एउटाले अर्को थोक भन्छ होइन, वचन दिइसकेपछि दसतिरबाट केटाको विषयमा दस खालको कुरा आउनु थाल्यो भने कस्तो हुन्छ बुवा आमाको स्थिति कल्पना गर्नु त, रातिको निन्द्रा हराउँछ। कसैले चाहिँ भन्दैछ कि तपाईँले अब फुलमाला गर्नुभयो, ज्वाइँ त नदिएको भए हुन्थ्यो भन्दै आएर भने अब के हुन्छ स्थिति, बडा नाजुक भयो। त्यस्तै छ स्थिति यहाँ मेनकाको। अनि अरुन्धती भन्छन्, उत्तिष्ठ मेनके साध्वी तद्गृहेऽहम् अरुन्धती आगता मुनयश्चापि सप्तायाता कृपालव। यहाँ सप्तऋषिहरू पनि आउनुभएको छ, म पनि आएको छु, म अरुन्धती हुँ, तिम्रो घरमा आएको छु, उठ न, किन सुतिरहन्छौ तिमी, किन यति धेरै शोक गर्छौ, किन मूर्छित बनेकी भनेर यसरी सम्झाउनुहुन्छ अरुन्धती। मेनाले भन्छ, अहोद्य किमिदं पुण्यम अस्माकं पुण्य जन्मना, तपाईँहरू हाम्रो घरमा आउनुभयो, यो हाम्रो पुण्यको फल हो, कुनै जन्ममा हामीले पुण्य गरेका रहेछौँ। किमर्थम आगता देवी तन्मे ब्रूहि विशेषतः, भन्नुहोस् के कति कामले आउनुभयो भनेपछि अनि इत्युक्त मेनकाम साध्वी बोधयित्वा च ताम बहु, धेरै पटक उनले बोधाइन्थे, बोध गराउने कोसिस गरिन् अरुन्धतीले। अनि ऋषिहरूले पनि यता हिमालयलाई सम्झाउने कोसिस गर्छन्, शैलेन्द्र श्रूयतां वाक्यम अस्माकं शुभ कारणं शिवाय पार्वती देही संहर्तु ससुरो भव। भगवान भोलेनाथलाई आफ्नी छोरी दिएर हे हिमालय तिमी ससुरा बन, यो सौभाग्य नगुमाऊ हातबाट। ऋषिनाम वचनं श्रुत्वा प्रहस्य चाहिँ हिमालय, हिमालय हाँसे, उवाच किञ्चित भीतस्तु, केही डराएर भने, परम विनयपूर्वकम, एकदमै विनम्रतासँग भने उसले, वराया ननुरूपाय पिता कन्यां ददाति चेत कामात् मोहात् भयात् लोभात् सनष्टो नरकं गति। जसले चाहिँ आफ्नी छोरी कसैको डरको कारण, कसैको भयको कारण अथवा कुनै लोभको कारण आफ्नी छोरी चाहिँ कसैलाई प्रदान गर्दछ भने, दिन्छ भने त्यसले चाहिँ निश्चय पनि नरकलाई भोग गर्नुपर्छ। तसर्थ म त सक्दिनँ, नै दास्यामि अहं कन्या, म दिन सक्दिनँ भने हिमालयले। उनले पनि मन बदले, आफ्नो विचार बदले। त्यस्तो घटनाहरू भएका छन् होइन, भारतमा त अझै बढी भएका छन्। यस्तोसम्म घटना मैले पत्रिकामा पढेको थिएँ, दैनिक जागरण पत्रिका है नि प्रकाश, यता पनि आउँछ नि त, दैनिक जागरणमा पढेको थिएँ, धेरै अगाडिको कुरो, त्यो कहाँको घटना चाहिँ बिर्सेँ। पिताले चाहिँ छोरीलाई जाँड खाँदो रहेछ, जाँड खुवाएरको भरमा चाहिँ अनि साटेको हुन्छ, बिहारको घटना। उसलाई जाँड खुवाइदियो केटाले, तिम्रो छोरी देऊ ल भनेको, हुन्छ मलाई खुवाइदियो नि एक प्याला भने खुवाइदियो, छोरी दियो होला, जबरजस्ती जहाँ तैँले त्योसँग भनेको त्यति भयो। त्यस्ता त्यस्ता घटना घटेका छन्। त्यस कारण अयोग्य व्यक्तिलाई चाहिँ मातापिताले दिन्छन् भने त्यस्तो बेलामा कन्याले पनि आफै पुरुषलाई चयन गर्न सक्छ आफ्नो जीवनसाथी। त्यो चाहिँ फेरि शास्त्रले अनुमति दिएको छ। कुल, शील, आचरण, योग्यता बराबर हुने मिल्ने त्यो चाहिँ हुन पर्यो। फेरि ती चिजहरूलाई चाहिँ मर्यादालाई टेकेर चाहिँ उसले त्यसो भनेर फेरि व्यभिचार गर्नु भने होइन, बाबुले एकतिर वचन दिन्छन् आमा बुवाले, अर्कोतिर सुटुकै भाग्नु भने होइन। फेरि त्यसलाई त्यसरी अर्थ गर्दा गलत हुन्छ। भारतान्तवती स्मृति भन्ने ग्रन्थ छ, त्यसमा बकैदा लेखेको छ,
महामुनि वामदेव।
योग्यम पति प्रवृणीत न च सा दोषभागिनी। यदि मातापिताले अयोग्य व्यक्तिलाई विवाह गरेर दिन खोज्दै हुनुहुन्छ भने कन्याले योग्यम पति प्रवृणीत, योग्य पतिले आफै प्रवृणीत भनेको वर्ण गर्न सक्छ। त्यसो गर्दाखेरि न च सा दोषभागिनी, ऊ दोषको भागीदार हुन्न भनेर पनि उल्लेख गरेको छ। त्यो रुक्मिणीको प्रसङ्गमा त यो कुरा लागु हुन्छ। बुवा आमाले यता फुलमाला के जन्ती नै आइसकेका थिए होइन, शिशुपाल त पुरा सचेर बेहुलो भएर आएको थियो, एकदम बन्ने आज रुक्मिणीको ले जाने भन्थे होइन। त्यस्ता बेलामा उनले उता चिठी लेखिन् र अर्कैतिर टार्दिन्। त्यहाँ चाहिँ मातापिताले दिएको वरभन्दा उनले चयन गरेको वर श्रेष्ठ थियो नि त केटो।
सर्वं।
तेन विधीयते लिङ्ग।
त्यसो भएर त्यस्तो स्थितिमा चाहिँ सक्छ कन्याले भनेर, तर जथाभावी त्यसरी फेरि समाज भत्ताभुङ्ग हुन्छ यस्ता कुराहरू भन्दा नि। त्यस कारण डराउँदै डराउँदै भन्नुपर्छ। फेरि छोरी पहिला जान थाल्यो भने माफ हुन्छ मलाई। अच्छा, हिमालयले भने अयोग्य व्यक्तिलाई कन्या दिनु हुँदैन, कुनै लोभमा फसेर धनी छ भनेर पनि दिनु भएन, धनवान छ पाल्छ भनेर धनको लोभमा दिएको हो नि त। व्यक्ति हेरेर दिन पर्यो, व्यक्ति सही छ भने धन कमाउन समय लाग्दैन, व्यक्ति खराब पर्यो भने धन छ गुमाउन पनि समय लाग्दैन, कत्तिकै लाग्दैन, सकिन पनि, जोड्न पनि समय लाग्दैन, सकिन पनि समय लाग्दैन। त्यस कारण व्यक्तिलाई हेरेर दिने, व्यक्ति सही छ भने सही व्यक्तिको हातमा पो दिने हो त भने हिमालयले। शृणु शैलेश मद्वाक्यं सर्वथार्थ हितं करो। अनि वशिष्ठले भने दयालु धर्मशीलो हि बोधयत्येव बान्धव। बन्धु बान्धवले आफन्तले कहिले बिगार्न खोज्छन् र हामी त्यत्तिकै तिमीलाई बिगार्नका लागि आएका होइनौ त शिवलाई छोरीदेऊ भनेर। कन्यकां दुखिने दत्त्वा कन्याघाती भवेत् पिता को वेद शङ्करो दुखी कुबेरो यस्य किङ्कर। तिमीले शङ्करलाई जानेकै रहेनछौ हिमालय। कन्यकां दुखिनो दत्त्वा कन्याघाती भवेत् पिता, तिमीले सत्य भन्यौ, दुखी व्यक्तिलाई कन्या दिएर, खराब व्यक्तिलाई, खराब आचरण भएको व्यक्तिलाई कन्या दिएर कन्याघाती भवेत् पिता, त्यसरी कन्या दिन्छ भने कन्याघाती हुन्छ पिता, कन्यालाई मारेको हत्या गरेको समान दोष लाग्दछ। को वेद शङ्कर दुखी, तर कसले भन्छ भगवान शङ्कर दुखी हुनुहुन्छ भनेर? कुबेरो यस्य किङ्कर, जसका सेवक नै कुबेर छन्, जसको सेवा गर्न चाहिँ कुबेर बसेका छन् भने उसलाई चाहिँ कसरी दुखी भन्ने, कसरी केही छैन भन्ने। ब्रह्मा च ब्रह्म लोकस्थो विष्णु क्षीरोद वासकृत हर कैलाश निलय सर्वा शिव विभूतय। विष्णु ब्रह्मा रुद्र सबै उनै शिवका विभूतिहरू हुन्। तसर्थ मुखोद्भवा स्वयं वाणी बाघ अधिष्ठात्री देवता, जसको मुखबाट स्वयं वाणी शब्दहरूको प्राकट्य भयो, बाघ अधिष्ठात्री देवता, बाघ अधिष्ठात्री देवताहरूको प्राकट्य भयो, वक्षस्थलोद्भवा लक्ष्मी, वक्षस्थलबाट जसको वक्षस्थलबाट महालक्ष्मीको प्राकट्य भयो, सर्व सम्पद स्वरूपिणी जो सम्पूर्ण प्रकारले सम्पत्तिहरूले युक्त भएकी, शिवा शिवस्य पत्नीयम शैलम जन्मनि जन्मनि, र तिम्री छोरी त शिवारूप हुन्, प्रकृति रूप हुन्, र जन्म जन्मान्तरदेखिको नाता छ ती दुईको, तिमीले तोडेर तोडिने हो र। अतस्त्वं नेच्छया कन्या, यदि तिमीले कन्या दिएनौ भने पनि स्वयं तिम्री कन्याले शिवलाई वर्ण गर्नेछ। त्यसकारण त्यो गर्नुभन्दा पूर्व यो बुद्धिमानी हो कि कन्या भाग्नुभन्दा पहिले कन्याको बरु यसो फकाइ फुल्ले पारेर बिहे गरिदियो, उसैसँग गरिदियो भले उसले जसलाई चाहँदैछ, तर त्यसरी हिँड्नुभन्दा पहिले गरिदिनै उचित हुन्छ, नत्र जान्छन् भन्दै सप्तऋषि। दत्त्वा विप्राय स्वसुतान मनरण्य नृपेश्वर, अनरण्य नाम गरेका राजाले आफ्नो छोरी दिएर आफ्नो कुलको रक्षा गरेको बिर्स्यौ तिमीले त्यो घटना। त्यसैले तपाईँ पनि अनरण्य राजाले जस्तै आफ्नो कुलको रक्षा गर्नुहोस्, आफ्नी छोरी भगवान शिवलाई दिएर, अन्यथा अरू उपाय छैन। शैलराज तपक्येवं सुता दत्त्वा शिवाय च रक्ष सर्वान बन्धुवर्गान, सबै बन्धुवर्गहरूको रक्षा गर भनेर सम्झाए सप्तऋषिहरूले। तब हिमालयले भने कस्य वंशोद्भवो ब्रह्मन अनरण्य नृपश्चकः। ती अनरण्य भन्नुभयो, अनरण्य भनेका राजा चाहिँ को थिए, कसको वंशमा भएका थिए भनेर राजा अनरण्यको विषयमा हिमालयले प्रश्न गर्नुहुन्छ सप्तऋषिहरूलाई र अनि अनरण्य राजाको प्रसङ्ग प्रारम्भ हुन्छ। त्योभन्दा पूर्व एउटा भजन श्रवण गरौँ अनि यो अर्को प्रसङ्ग फेरि हामी श्रवण गर्नेछौँ। पुराण पुरुषोत्तम भगवानको, शिवशङ्कर भगवानको हर हर।
यो पापी संसारमा जितमा हैन हारमा, म अभागी घुम्दै आए शिवको दरबारमा। यो पापी संसारमा जितमा हैन हारमा, म अभागी घुम्दै आए शिवको दरबारमा। यो पापी संसारमा जितमा हैन हारमा, म अभागी घुम्दै आए शिवको दरबारमा। म अभागी घुम्दै आए शिवको सुन पाए चाँदी पाए, पाए हीरा मोती प्रभु, पाए हीरा मोती। सुन पाए चाँदी पाए, पाए हीरा मोती प्रभु, पाए हीरा मोती। सय तलाको भवन पाए, कैयौँ कोठा कोठी प्रभु, कैयौँ कोठा कोठी। सय तलाको महल पाए, कैयौँ कोठा कोठी प्रभु, कैयौँ कोठा कोठी। बिजुली बिनाको कोठाभित्र म छु अन्धकारमा, म अभागी घुम्दै आएँ शिवको दरबारमा, म अभागी घुम्दै आएँ शिवको दरबारमा। यो पापी संसारमा जितमा होइन हारमा, म अभागी घुम्दै आएँ शिवको दरबारमा, म अभागी घुम्दै आएँ शिवको दरबारमा। यस दुनियाँमा आयो प्रबल भई दैत्य अभिमानी प्रभु, दैत्य अभिमानी। यस दुनियाँमा आयो प्रबल भई दैत्य अभिमानी प्रभु, दैत्य अभिमानी। यो पनि मेरो त्यो पनि मेरो भन्नु हो बैमानी प्रभु, भन्नु हो बैमानी। यो पनि मेरो त्यो पनि मेरो भन्नु हो बैमानी प्रभु, भन्नु हो बैमानी। जित भएन, जित भएन यहाँ कसैको जीवन बित्यो हारमा, म अभागी घुम्दै आएँ शिवको दरबारमा, म अभागी घुम्दै आएँ शिवको दरबारमा। यो पापी संसारमा जितमा होइन हारमा, म अभागी घुम्दै आएँ शिवको दरबारमा। यो पापी संसारमा जितमा होइन हारमा, म अभागी घुम्दै आएँ शिवको दरबारमा, म अभागी घुम्दै आएँ शिवको दरबारमा, म अभागी घुम्दै आएँ शिवको दरबारमा।
शिव शङ्कर भगवानको हर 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 महादेव शम्भो। अच्छा, हिमालयले वशिष्ठसँग प्रश्न गरे कि ती अनरण्य राजा को थिए, कसको वंशमा भएका थिए र कसरी उनले आफ्नो कुलको रक्षा गरेका थिए भनेर सोधेपछि अनि बताउनुहुन्छ ऋषि वशिष्ठ, मनुवंशोद्भवो राजा सोनरण्यो नृपेश्वर इन्द्र सावर्णिसंज्ञस्य चतुर्दश मितस्य हि।
वामदेव उवाच।
14औं मनुको पालीमा मनुवंशोद्भवो राजा, मनुवंशमा एक राजा भए अनरण्य जसको नाम थियो। शम्भु भक्तो विशेषण, विशेष गरेर भगवान शिवका भक्त थिए, शिवको आराधना गर्ने गर्दथे।
श्री शुक्रब्रह्मोवाच।
भृगुम पुरोधसं कृत्वा उनले चाहिँ भृगुवंशीय विद्वानलाई आफ्नो कुलगुरु बनाएका थिए। सप्तम यज्ञांश चकारः, उनले 100वटा यज्ञ गरेका थिए। नसुई चकार शक्रत्वं दीयमानं सुरैरपि, देवताहरूलाई दिए तापनि तर उनले दिएको वस्तुलाई देवताहरूले स्वीकार गरेका थिएनन्। बभुव शतपुत्राश्च, र ती राजाका 100 जना छोराहरू भए। कन्यका सुन्दरी नाम्ना पद्मा पद्यालया समा। अच्छा, अनि।
अनि उनको 100 जना छोरा र एकजना छोरी थिइन्। उनी चाहिँ पद्मा नाम गरेको थिइन्।
तस्य
पद्मा नाम चाहिँ कमल जस्तै थिइन् अरे, कोमल अङ्ग अवयव भएकी, अनि त्यसैले उनको नाम पद्मा राखिन्छ।
तज्जगं
र एक दिन पिप्पलाद नाम गरेका ऋषिले ती कन्यालाई देख्छन्। देखेपछि अनि सोध्दछन्, कियत् काले गतस्तत्र, केही समयपछि कि मानिसहरूलाई सोध्छन् यी को हुन्, यी कन्या को हुन् भनेर। ती ऋषि पिप्पलादले एकदा पुष्पभद्रायं स्नातम गच्छन् मुनीश्वर, स्नान गर्न पुष्पभद्र नाम गरेको नदीका तटमा गएका बेला पिप्पलादले देख्छन् र सोध्दछन्, ददर्श पद्माम युवतीम पद्माम इव मनोरमाम, पुष्पसमा मनोरम ती कन्यालाई देखेर केम कन्येति प्रपक्ष, कसकी छोरी हुन् यिनी भनेर सोध्छन्। जना उचुहु, मानिसहरू के भन्छन् भने अनरण्य सुतेयं वै पद्मा नाम रमा परा वरारोहा प्रार्थ्यमाना नृपश्रेष्ठ गुणालया, गुणकी त यिनी आलय हुन्, घर हुन्। अनेक प्रकारका शुभ लक्षणहरूले, शुभ गुणहरूले युक्त भएकी कन्या अत्यन्तै सुशील छिन्, आचरण पनि राम्रो छ, रूप जस्तै आचरण पनि बडा राम्रो छ महाराज, यी त राजा अनरण्यकी छोरी पो हुन् त भने मान्छेहरूले। ती तपस्वीलाई मानिसले के भन्यो भने यिनी जति राम्री छिन् यिनको आचरण पनि त्यति राम्रो छ, राजाकी छोरी हुन्, यिनी राजकुमारी हुन् भने। त्यसो भनेपछि जगाम काम भिक्षार्थम अनरण्य सभाम गिरे, राजा अनरण्यकोमा सिधै गए ती पिप्पलाद नि भने गएर कि यया चाहिँ कन्यका मुनि, मलाई तिमीले छोरी देऊ भने सभामै गएर बसेको बेला राजा सभामा थिए अनरण्य, त्यही सभामा गए सिधा। अनि सभामा गएर भने मलाई हजुरकी छोरी दिन पर्यो उहाँ, चिन्नु जान्नु केही छैन, कसरी दिनु छोरी भनेको, अन्यथा भस्मसात करिष्यामि क्षणेन छ, मलाई तैँले चिनेकै छैन, सबै जलाएर भस्म बनाइदिन्छु, राज्य तेरो परिवार यो भवन सबै क्षणभरमा खरानीमा परिणत हुनेछ, मलाई छोरी दिनुहोस् भने। राजा त के गर्नु गर्नुभयो अब, त्यसरी आएर धम्क्याएपछि डाका जस्तो गरी ज्वाइँ आएपछि के गर्नु, अप्ठ्यारो परेन, छोरी दिनुहोस् भने ठोकिदिन्छु बच्चाहरू, गाह्रो छ। अन्यथा भस्मसात सर्वम करिष्यामि क्षणे, क्षणभरमा सबै नष्ट हुनेछ तेरो यो वैभव घमण्ड चोर चोर गरिदिन्छु म भने। त्यत्रो सभाको बिचमा आयो, कोही बोल्न सकेन। महिष्यो रुरुहु सर्वा, आमा त बिचरा रुन थालिन्, बोली फुटेन, केही बोली आएन, रानी नि घुक घुक गर्दै रुन्छिन् मात्रै। मूर्छान अवाप महारागी कन्या माता सुचाकुलाह, अनि मूर्छालाई प्राप्त भइन्, उनी मूर्छित बनिन्, बेहोस बनिन्। अनि राजा पनि के गर्ने गर्ने अत्तालिएर आफ्नो गुरुलाई सम्झे, छोरीलाई यो कुरो थाहै छैन मलाई लिएर कसैले धम्क्याउँदैछ भनेर।
नमो नमः।
अनि गुरुलाई सबै कुरा निवेदन गरे। शोकाकुलाश्च महिषी,
अहं ब्रह्मासि तत्त्वमसि अयत्मसि
गुरुले भन्नुभयो शृणु राजन महाप्राज्ञ वाचनो सिद्धितावहं मासुच सपरिवार शास्त्रे कुरु मतिम सतीम।
ईशावास्यमिदं सर्वं ब्रह्मणः
शास्त्रमा मति लगाऊ, शास्त्र अनुसार सोच, तिमी शोक नगर। अब जे नपर्नु सङ्कट परिसकेपछि शोक गऱ्यौ भने सङ्कटबाट पार गर्न सकिँदैन, त्यसकारण यसबाट कसरी पार जाने भनेर यसको लागि तिमीले विचार चाहिँ गर्नुपर्छ। शोकमा डुब्यौ र शोकैमा तिमी डुबिराख्यौ भने त यो समस्याबाट समाधान हुँदैन, त्यसकारण समाधान खोज्न पर्यो। के गर्दा चाहिँ यो समस्याबाट माथि उठ्न सकिन्छ, समस्या मुक्त बन्न सकिन्छ, त्यसको प्रयास गर्नुपर्छ भने गुरुले।
वायुश्च प्राणो
सत्पात्रम ब्राह्मणम अन्यम न पश्यामो जगत्रय, यिनै सत्पात्र सम्झ, अब ब्राह्मण सम्झ, तपस्वी सम्झ।
त्रिगुणस्य सर्वोऽहं सर्वत्मकोऽहं संसार्यद्भूतं यच्च भगवतीं आत्मानं सर्वात्मकत्वादित्यं सर्वं सर्वं तदोऽहं सोऽहं तदोऽस्मि इति ध्यायति परमात्मा।
सुताम दत्त्वा च मुनये रक्ष स्वाम सर्वसम्पदम, छोरीलाई दिएर सम्पूर्ण सम्पत्तिको रक्षा गर, अरू परिवारको रक्षा गर, एकजनाको बलिदान दिँदा अरूको रक्षा हुन्छ भने देऊ भने।
वाक्यानामर्थमः व्याख्यानं वाक्येन प्रसवितः
छोरीले पनि यो कुरा थाहा पाइन्। थाहा पाइसकेपछि अनि माता पिताको निकट आएर उनले के भनिन् भने, शोक नगर्नु आमा, म एउटा व्यक्तिको निधनले अथवा म एउटालाई मलाई प्राप्त गर्दा तपाईँको यो घर, हाम्रो कुल, माता पिता जीवित हुनुहुन्छ, हाम्रो कुल घराना बाँच्छ भने म माता पिताको लागि जस्तो सुकै घरमा पनि जान तयार छु, जस्तो सुकै कष्ट भोग्न पनि तयार छु भनेर छोरी आइन्।
शिवशक्ति तद्वेति शिवशक्ति।
छोरीमा त्यो भावना हुन्छ नि, छोरो भएको भए कता अर्को पछाडिको दैलोबाट अघि भएको थियो, त्यत्रा 100 भाइ छोरा एउटा अगाडि आएन होइन, 100 भाइ छोरा थिए नि, त्यस कारण छोरा छोरा भन्नुहुन्छ, छोराले त बेर लाउँदैन लो पार्न, सबैले त भन्दैन, धेरै छोराले चाहिँ लो पारिदिन्छ नि, धेरै भरोसा छोराको नगर, भरोसेमन्दले त छोरी नै हुन्छ लास्टमा, के भन्नु नभन्नु।
धेरै देखाएको छु, निकै ठाउँ घुमिसक्यो कि रोका छन् नि हौ मान्छेहरू।
मनो शील
छोरा कहाँ छोरा हुन्छन्, मोराहरू हुन्छ धेरै, बडा दुःख दिन्छ।
बहिरमेवोच्यते। उपस्थित स एव सतित इति पुरुषपदार्थं पुरुषविषामत न सतिवति अनात्मभाविति तदपि अस्मिन् वाक्येन परस्यापि वैपरीत्यापदाः।
अहिलेका छोरा त झन् के भन्नु र है, भविष्यमा छैन नि। छोरीले आएर भने म जान्छु, जस्तो सुकै कष्ट भोग्न पनि तयार छु मेरो माता पिताको लागि, मेरो परिवारको लागि, मेरो कुलको रक्षाको लागि भने 100 भाइ छोरा एउटाको नाम पनि उल्लेख छैन हौ यहाँ। एउटा त कमसेकम आउनु नि होइन, यसो हाम्रो इज्जत राख्दै भए हुने, एउटै आएन छ। र सङ्ख्या चाहिँ सानो छ, 100 भाइ छ, एउटै आएन। एउटा यसो लेख्दै भए पनि हुने नि मिलाएर बिहास, यसो सान्त्वना त हुन्थ्यो होइन हामीलाई पनि भाइ छोराहरूलाई। ठिक छ, एक भाइ त आएछ, हिम्मतिलो रहेछ भन्नु। 100मा एक भाइ पनि छैन। छोरीले आएर भने कुलको रक्षा हुन्छ भने म जान्छु, जस्तो सुकै घरमा पनि भित्रिन तयार छु, जस्तो सुकै कष्ट भोग्न तयार छु, माता यसरी नअत्तालिनु, पिता शोक नगर्नु, गुरुले जे भन्नुभयो त्यही सत्य हो भने उनले आएर।
परादि परमात्मा परम
छोरीमा त्यो भावना हुन्छ, छोरीले त्यो कष्ट बुझ्छ, उसँग ऊ हृदयले बाँचेकी हुन्छ नि त होइन, दिमागले बाँचेको हुँदैन, बढी हृदयमा बाँचेका हुन्छन्।
वाक्य
स्त्रीहरूको गुण नै हो त्यो। कोही कोही पुरुषमा पनि हुन्छ फेरि त्यस्तो, हृदय प्रधान हुन्छ होइन, कोही कोही स्त्रीहरूमा पनि पुरुषको गुण हुन्छ, त्यो चाहिँ फरक कुरा हो, नत्र बढी चाहिँ त्यस्तो हुन्छ। र यसरी कन्याम ददौ किल, राजाले अनि आफ्नो छोरी दिए। छोरी दिएपछि बडा नराम्रो लाग्यो राजालाई, यति नराम्रो लाग्यो उनलाई त्यहाँ बस्नै मन लागेन। बस्छन् घरमा, यता हेर्छन्, छोरीकै याद आउँछ। भोजनालयमा पस्छन्, छोरीले यो थालमा खान्थे भन्छन्, त्यो थाल देख्दा पनि छोरीलाई सम्झिन्छन्। शयन कक्षमा जान्छन्, छोरी यहीँ शयन गर्थे भन्ने। बाहिर निस्कन्छन् घरमा आँगनमा, छोरी यहीँ त खेल्थे। उनले यति सानो हुँदा छोरी भर्खर जन्मिँदादेखिको क्षण सम्झे कि पल पल सम्झे, बिर्सनै सकेनन् केही गर्ला। झन् बिर्सन खोज्यो, झन् बढी याद आउँछ। अनि राजाले सोचे मलाई यो घरमा बस्न उचित छैन, यो महलमा बस्न उचित छैन, कन्यालाई बलिदान दिएर अनि बचेको सम्पत्ति खाएर बस्नु धिक्कार छ म जस्ता पुरुषलाई, बरु भस्म हुन दिएको भए हुन्थ्यो सारा, तर मैले मेरो छोरी नदिनु पर्थ्यो भन्ने लाग्यो उनलाई। कुन गतिमा छ उसको स्थिति के छ अहिले त्यो मलाई थाहा छैन उनको, धिक्कार छ म जस्तो पुरुषलाई भन्ने उनलाई लाग्दछ। अनि ग्लानिश्चित्ते समाधाय जगाम तपसे वनम, चित्तमा बडा ग्लानि लिएर उनी वनतर्फ जान्छन्, सन्यास हुन्छन्, विरक्त हुन्छन्, बडा चोट लाग्छ।
शिवमुद्रा स्थापनीय।
बढी चोट त उनलाई आफ्नाबाट लाग्छ, आफ्ना छोराहरूबाट लाग्छ। बुढो भएको बाउलाई छोराले काँध दिनु पर्दैन, साथ दिनु पर्दैन भन्नु त, बाउलाई अप्ठ्यारो परेको बुवा हामी छौँ नआत्तालिनु भन्दै अगाडि आउनु पर्दैन भन्नु त, नामर्दहरू एउटै अगाडि आए। अनि वृद्ध भएको बाउ नविरक्तिएर के हुन्छ भन्नु त, आफ्नाले दिएको चोटले बढी दुख्छ कि मान्छेलाई, परायले भन्दा। परायले दिएको ठुलो घाउ होस्, आफ्नाले दिएको सानो चोट होस्, तर आफन्तले दिएको सानो घाउले बढी दुख्छ होइन भन्नु त। परायले दिएको विशाल चोटभन्दा आफ्नाले दिएको सानो घाउ धेरै पीडादायक हुन्छ। राजालाई वैराग्य आयो, एउटै छोरोले साथ दिएन, वृद्ध भएको बाउलाई कमसेकम बुवा दिनदिन वृद्ध हुँदै हुनुहुन्छ, अशक्त हुँदै हुनुहुन्छ, बुवा अब त हामी गर्छौँ नि, तपाईँ किन आत्तिनुहुन्छ, हामी सय सय भाइ भएको के काम भन्न सक्दैन थिए आएर, एक शब्द बोलेन भन्नु त। तसर्थ यिनलाई वैराग्य भयो, किनकि आफन्तले चोट दिए कि उनलाई त्यो छोरी उनले लग्यो भन्ने भन्दा पनि छोराहरूबाट बढी पीडा भएन त। सोच्नु त एकपटक ती पिता भएर, ती राजा भएर सोच्नु त, त्यस्ता छोरालाई हुर्काएछु भन्ने उनलाई भयो कि भएन? एकपटक सुन र फलाम आपसमा कुरा गर्दा रहेछन् कि सुनको चुरा र खुकुरी संयोगवश एकै ठाउँ भएछन्। एक दिन सुनले खुकुरीलाई भनेछ, भाइ तिमी जुन स्थितिहरूबाट गुज्रन्छौ म पनि त्यही स्थितिबाट गुज्रिन्छु, हाम्रो जीवन कथा त मिल्छ, उस्तै छ जीवन कथा। तिमीलाई पनि कर्मीले बनाउनेवालाले आगोमा खुब पोल्छ, रातो बनाउँछ, तातो बनाउँछ अनि बेसरी पिट्छ, मलाई पनि त्यसै गरी पोल्छ, त्यसै गरी रातो बनाउँछ, अनि मलाई पनि त्यसै गरी बडा निर्दयतापूर्वक कुट्छ। बस फरक त यति हो, तिमीलाई कुटेर आयुधको रूप दिन्छ, हतियारहरूको रूप दिन्छ, मलाई कुटेर आभूषणको रूप दिन्छ, श्रृङ्गारको रूप दिन्छ। म गहना बन्छु, तिमी हतियार बन्छौ, फरक त्यति हो। तर गुज्रिनु दुवैले एउटै स्थितिबाट पर्छ। सुनले भन्छ कि अथवा चुराले भन्दैछ खुकुरीसँग, तर मैले नबुझेको कुरा एउटा छ भन्यो सुनले। के छ भन त भन्यो। त्यसो भनेपछि सुनले भन्छ, जुन स्थितिबाट म गुज्रिन्छु, जसरी मैले कुटाइ खान्छु त्यसै गरी तिमी पनि खान्छौ, तर म त्यसरी चिच्याउँदिनँ, तिमी चाहिँ साह्रै धेरै चिच्याउँछौ कुट्दा, किन भनेर फलामलाई सोधेपछि अनि फलामले के उत्तर दिन्छ भने, तिमी सुन हौ, तिमीलाई फलाममा राखिन्छ र फलामले कुटिन्छ, तिमीलाई परायले कुट्छन्। म फलाम हुँ, मलाई फलाममै राखिन्छ अनि फलामले नै कुटिन्छन्, मलाई आफ्नाले कुट्छन्, तिमीलाई परायले कुट्छन्। परायले कुटेको भएर तिम्रो कमसेकम मन बुझाउने ठाउँ छ, मन बुझाउँछु, त्यसकारण तिम्रो चिच्याहट अलिक मधुरो छ, अलिक सानो छ। मलाई आफ्नाले चोट दिन्छन्, त्यसकारण म बढी पीडाको महसुस हुन्छ मलाई, त्यसकारण म बढी पीडा भएको महसुस भएर बढी सोरगुल गर्छु, बढी चिच्याउँछु, बढी दर्द हुन्छ मलाई भने फलामले। वास्तवमै आफूले दिएको, आफ्नाले दिएको चोट बढी दुख्छ कि आफ्नाहरूले दिएको घाउ बढी दर्दनाक हुन्छ, बढी घातक हुन्छ, बढी विषाक्त हुन्छ। राजालाई बडा पीडा भयो, यस्ता सय सय भाइ छोरा, यस्ता छोरा कसैका नहुन्। बाबुआमालाई परेको बेला अगाडि सर्दैन भने त्यसको के काम भन्नु? मातापितालाई अप्ठ्यारो परेको बेला छोरीलाई भन्नु, तपाईँ आजै प्र्याक्टिकल गरेर हेर्नुहोस्, घरैमा भए पनि तपाईँलाई ममताले छोराले राखे पनि मलाई पनि गरेर हेर्दा पनि म त्यति भावुक भइहाल्दिनँ कि त्यति दौडेर पुगिहाल्दिनँ। छोराको स्वभावै त्यस्तो हुन्छ। छोरीलाई भन्नु, कस्तै केही भए तापनि जति नै कष्टको बिचमा बाँचेको भए पनि त्यो परायो घरमा गएर त्यो परायो घरको पीडा आएर न त माइतमा पुग्छ, बुवाआमालाई दुःख भयो अरे भन्दा सारा काम छोडेर पनि ऊ समयमा हाजिर पनि हुन्छ। छोरीले त्यसरी बलिदान दिएपछि राजालाई बडा नरमाइलो लाग्यो। आफ्नो छोराहरूप्रति यति विरक्त बने, कसलाई वैराग्य नलाग्ला भन्नु त? यस्तो व्यवहार छोराले गरे भने, आफ्नो परिवारबाट यस्तो व्यवहार भयो भने कुन चाहिँ यस्तो पुरुष छ दुनियाँमा, कुन चाहिँ यस्ता मातापिता छन् जसलाई वैराग्य नहोस्, जसको मन विरक्त नबनोस्। बडा विरक्तिए राजा। अनि विरक्तिएर उनले ती अनरण्य वनतर्फ जान्छन् तपस्या गर्न भनेर, धिक्कार छ मेरो यो राज्य, अब तिमीहरू पनि भोग गर, जेसुकै गर्छौ गर, मैले छोड्दै भनेर छोडिदिन्छन्। अनि जेठो छोरोले राज्य सम्हाल्छ, राजा बनेर राज्य गर्न थाल्दछ। शैल राजा तमप्येको सुताम दत्त्वा शिवाय च रक्ष सर्वकुलम सर्वं वसाम कुरु शुभानपि। र यसरी उनले आफ्नो कुलको रक्षा गरे। राजाले छोरी दिए, छोराहरू अगाडि आएन, छोरी दिए, आफू बरु वनतर्फ गए र आफ्नो कुलको चाहिँ रक्षा गरे। त्यति गर्दा पनि उनले कसैको हत्या गरेनन्, आफ्ना छोराहरूलाई उनले मारेनन्, आफ्नी श्रीमतीलाई मर्नबाट बचाए, कुललाई बचाए र रक्षा गरेर छोरी प्रदान गरे। तिमी पनि त्यसै गर भने वशिष्ठले हिमालयलाई सम्झाएको, पार्वती देव शिवलाई भने। अनि हिमालयले भने, अनरण्य सुता यसमा पिप्पलादम मुनिपतिम सम्प्राप्य किम कारसिसा सच्चरित्रम मुदा भयो। तपाईँहरूलाई जस्तै जिज्ञासा हिमालयलाई पनि भयो। ती कन्या त्यो जबरजस्ती लगेको थियो पिप्पलादले, ती कन्याको चाहिँ के भयो त स्थिति? तिनलाई राम्रै भयो कि लगेपछि चाहिँ लगेर त्यसरी धम्क्याएर लगेको थियो वा मार्यो लगेर, के भयो स्थिति भनेर सोधे हिमालयले। सोधेपछि अनि वशिष्ठले भन्नुभयो, पिप्पलादो मुनिवरो वयसा जर्जरो धिक। उनी वृद्ध बने, उमेर निकै भइसकेको थियो, बडा वृद्ध बने, जर्जर बने कि शिथिल बने। उनी त ती कन्या त बिचारा तिनको सेवामा मात्रै रत भइन्, उठाउन सुताउन सबै गर्नुपर्ने स्थितिका बुढा भए ती। केही समय पछाडि रोगले ग्रस्त भए। रोगी भएपछि मान्छेलाई रोगले जस्तोसुकै बलशालीलाई पनि त्यत्रो सभाको बिचमा छोडिदिनुहोस् भने तेरो भस्म गरिदिन्छु भनेको व्यक्ति आज आफै भस्म हुन आँट्यो। जीवनको वास्तविकता हो। जतिसुकै शक्तिशाली पनि एक दिन कमजोर हुन्छ। रोगले आक्रमण गरेपछि जतिसुकै पाखुरामा बल भएका व्यक्ति पनि नाकको टुप्पामा बसेको झिँगा धपाउन सक्ने स्थितिमा हुँदैन। जतिसुकै शक्ति, जतिसुकै घमण्ड गरे पनि बलको जतिसुकै तुजुक गरे।
आसक्त मानस।
त्यस्तो स्थितिमा ती पुग्छन् पिप्पलाद, तर पनि ती कन्या चाहिँ सेवा गरिरहन्छन्, अरूतिर मन नलगाइकन। मैले मेरो कुलको रक्षाको लागि यिनैलाई पति मानेर आएको छु र जे हुन्छ जतिन्जेल बाँच्छन् त्यतिन्जेल सेवा गर्छु भनेर त्यही भावले उनी सेवा गर्छिन्। कर्मणा मनसा वाचा लक्ष्मी नारायण रता, जसरी मन वचन कर्मले नै लक्ष्मी नारायणमा समर्पित छिन्, त्यसै गरी यिनी पनि त्यो पतिमा समर्पित हुन्छन्। र एक दिन बाटोमा कतैबाट आउँदै थिइन्। त्यस्तो स्थितिमा पति भएपछि घर कसरी चल्छ भन्नु त एउटी नारीलाई घर चलाउन कति धेरै चुनौती हुन्छ, समाजको कति धेरै कुरा सहनुपर्छ। त्यस्तो स्थितिमा उनी कतैबाट आउँदै थिइन्। आउँदै गर्दा जस्ता व्यक्ति पनि भेटिन्छन् मार्गमा। उनी त अझै उनको यौवन बाँकी नै थियो, उमेर थियो। अनि एक व्यक्तिले के भन्यो भने, ऐ सुन्दरी लक्ष्मी वै राजयोग्य मनोहरे, अरे अरे सुन्दरी कता हिँडे कि, जरा तुरस्य वृद्धस्य पिप्पलादस्य वै मुनि, त्यो बुढो पतिलाई रुँगेर के बस्छौ, आऊ हिँड मसँग बिहे गरौँ भन्नु उसले। यसरी अपमान पनि खेप्नुपर्छ है। विहरस्व मया सार्धम, मसँग हिँड, म तिमीलाई घुमाइदिन्छु, राम्रा राम्रा ठाउँ लान्छु, विहार गराउँछु, हिँड भने। पद्माले भने, गच्छ दूरम गच्छ दूरम पापिष्टो नराधिप, हे नराधिप, नरहरूमा अधम, मनुष्यहरूमा अधम, त दूर जा, टाढा भाग। हे पापी, माचेत पश्यासी कामिन सद्यो नष्टो भविष्यसि, त चाँडै नष्ट हुनेछस्, म तँलाई श्राप दिन्छु भनेर यसरी उनले श्राप दिन्छन्। तब तिनले हात जोडेर भन्दछन्, मलाई देवी तिमीले श्राप देऊ, म तिम्रो परीक्षा गर्न आएको थिएँ भने उसले। को हो तिमी भनेको म धर्मस्वरूप हुँ भनेपछि तिम्रा चारै पाउहरू समयान्तरमा नष्ट भएर जानेछन् मेरो श्रापको प्रभावमा, र कालान्तरमा फेरि ती पाउहरू स्थापित हुनेछन् भनेर यसरी वरदान पनि दिन्छन् पद्माले। र त्यसपछि पुनः सत्य समायाते परिपूर्ण भविष्यति, सत्ययुग आएपछि तपाईँका चारै पाउहरू परिपूर्ण हुनेछन्। सत्य, दया, दान र तप धर्मका यी चारवटा पाउहरू हुन्। अब तपाईँ कार चलाउनुहुन्छ, गाडीमा हिँड्नुहुन्छ, गाडीको एउटा चक्का भएन भने के हुन्छ? लडिन्छ होइन, या त कुद्दै कुद्दै कुदै पनि फनफनी घुम्ला, घिस्रेला, एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ। धर्मका चारवटा पाउ, धार्मिक व्यक्तिका यी चार पाउहरू, चार अङ्गहरू, दया, सत्य, दान अनि तप, यी चारवटा चिजहरू हुन पर्यो अनि मात्रै धर्म पूर्ण हुन्छ। यसरी पद्माले श्राप दिन्छन् र त्यसपछि धर्मले भन्दछन्, उनले कुनै नराम्रो त्यो श्रापको बदलामा कुनै श्राप दिएनन्। उनले भने कि धन्यासी पतिभक्तासी स्वस्ति त्यस्तो पतिव्रते, तिम्रो यो भक्तिप्रति म अत्यन्तै कृतकृत्य बनेको छु। युवा भवतु ते भर्ता रति शूरस्य धार्मिकः रूपवान गुणवान वाग्मी सन्तत स्थिर यौवन। एउटा बडा यो खोज गर्नु जस्तो विषय छ नि, यसमा अध्ययन गर्नु जस्तो समय चाहिँ लाग्न सक्छ, 200-300 वर्ष लाग्न सक्छ, हामीले प्रारम्भ गर्न सक्छौँ। यो थुप्रै कुरामा यस्तो कुरा उल्लेख छ। जस्तो हामी मुटु दिन मिल्छ है अर्कोलाई, कसैलाई हामीले चाहियो भने हाम्रो किडनी दिन मिल्छ, मिल्छ नि, मेरो किडनी कसैलाई तपाईँलाई दिएँ मिल्छ होइन। यस्तो कुरा दिन मिल्ने कुरा उल्लेख गरेको छ क्या हाम्रो शास्त्रमा। यो कुराहरू खोजिन पर्यो कि अर्कोले खोज्छ अनि महान वैज्ञानिक भन्यो अनि हाम्रा पनि लेखेको छ नि पुराण भन्यो, त्यस पछाडि पण्डितले सक्यो। यी विषयमा बिल्कुल खोजका विषय हुन् कि मिलेर यी कामहरू गर्न पर्यो। अब यही कुराले नै हामी हिन्दूलाई पछि पारेको छ। यस्तो छ कि यौवन दिने कुरा लेखेको छ कि भनेको कोही व्यक्ति वृद्ध भयो भने मैले मुटु दिए जस्तै, मैले चाहिँ किडनी दिए जस्तो मेरो युवा अवस्था पनि दिन मिल्छ। बुझ्नुभयो कि नै? युवा अवस्था पनि त्यसरी दिन मिल्छ। हुन त किडनी दिनु पनि एक प्रकारले उमेर दिनु जस्तै होला, त्यो चाहिँ भाव मात्रै भयो होला, तर यहाँ चाहिँ सर्लक्कै आयु नै दिन मिल्ने कुरा पनि लेखेको छ। यी विषय खोजका विषय हुन्। अहिले हामीलाई पत्यार लाग्दैन, त्यस्तै पनि दिन मिल्छ भन्ने लाग्छ, पछि लाग्छ ए हुँदो रहेछ, हिजो अस्ति लाग्दैन थियो, यहाँबाट उहाँ पनि काहीँ कुरा गर्न मिल्छ, यहीँ हातैमा संसार ब्रह्माण्ड देखिन्छ, अब गोजीमै ब्रह्माण्ड बोकेर हिँडिरहेछ त अहिले। मोबाइलमा के छैन, पुरा ब्रह्माण्ड छैन, अखिल ब्रह्माण्ड छ। अनि अर्कोले गर्छ अनि ठुलै वैज्ञानिक भन्यो त्यसको नाम रटो, अनि घोप्टो परेर रटिरहेछ रटिरहेछ, याद गर्नु पऱ्यो नि त, इक्जाममा आउँछ। तिमी बन न, त्यो चान्स, त्यो मौका छ क्या हामीलाई, त्यो मौका छ, मलाई बन्ने मौका छ, तपाईँलाई बन्ने मौका छ, अवसर छ। त्यस कारण यी कामहरू गर्नु पऱ्यो। यति बताउनको लागि नै पुराण भनेको यस्तै कुराहरू बताउनलाई नै हो मेरो यो व्यवसाय होइन कि यस्तै चिजहरू चाहिँ यति मूल्यवान यस्ता यस्ता चिजहरू छन्, कमसेकम मैले अब त्यसमा प्रयोग गर्न नसक्ने भएपछि, म प्रयोग गर्न असमर्थ रहेछु भनेपछि मैले कमसेकम पढेको कुरा त बताएँ भने कोही न कोही प्रयोग गर्ने त निस्किन्छ भनेर अनि भन्दै हिँड्न थालेँ। व्यापारको लागि होइन, खाने व्यवसाय छ, अहिले पनि चल्दैछ, अरू अरू चलिरहन्छ, भए पनि ठिकै छ, नभए पनि ठिकै छ। पढिरहने हो, खोजिरहने हो, यस्ता कुराहरू अध्ययन गरिरहने कुराहरू हुन्। अनि यस्तो समाज भेटिँदैन फेरि, सुनाउन त गयो कि लैबरी समाज भेटिन्छ, एकदम लैबरी सुन्ने श्रोताहरू पनि चाहियो नि त योग्य होइन, ती चिजहरूलाई बुझ्ने, त्यो भावमा गएर बुझ्ने खालको व्यक्तिहरू चाहियो। यो सौभाग्य सधैँ सधैँ प्राप्त हुन्छ। तसर्थ यी विषयहरू बडा गम्भीर विषय हुन्। कसैले तपाईँलाई मजाक पनि बनाउँछन् फेरि यही विषयलाई लिएर, तिम्रा पुराणमा त मन परी लेखेछ तिमीहरूको हिन्दूकोमा, बुढोलाई चाहिँ उमेर दिएको अरे त्यसले भनेर मजाक बनाउँछ। त्यो मजाकहरूलाई उत्तर दिने भनेकै हामीले प्रयोगबाट यी चिजहरू हामीले प्रयोग गर्न पर्यो। हिजो अस्तिसम्म हात च्वाट्टै छिनेर काट्यो, औँला काट्यो भने जोड्न सकिँदैन थियो, सक्यो भन्ने लाग्थ्यो, आज जोड्न सकिन्छ होइन, सम्भव छ यी चिजहरू हुन सक्छ सम्भव। यहाँ उल्लेख गरेका चिजहरू त छन् नि, अहिले यो उल्लेख गरेको चिजसम्म पनि विज्ञान पुगेकै छैन। यो स्थितिसम्म पुग्नलाई त कति सय वर्ष लाग्यो। हामीले अहिले खोज प्रारम्भ गऱ्यौँ भने कमसेकम पनि 100-150 200 वर्ष त लाग्छ त्यस खोजलाई निरन्तरता दिँदै दिँदै नै अगाडि बढ्ने हो, अथवा तत्काल पनि पुरा होला, त्यो त नथाली कामै नथाली त भन्न सकिँदैन नि त। त्यसकारण यी चिजहरू केवल कोरा कल्पना होइनन् कि। मलाई त यस्तो लाग्छ कुनै समय यस्तो थियो कि हामी चाहिँ एउटा सभ्यताको उचाइ एउटा शिखरमा थियौँ कि त्यो शिखरबाट अचानक भताभुङ्ग भयो, सबै गिर्यो झऱ्यो। अनि हामीसँग त्यो केवल अब यो थ्योरी मात्रै छ कि, यो भनेको मात्रै छ, त्यो कुराहरू लेखेकोमा मात्रै छ। अब त्यो प्रयोग चाहिँ हामीबाट छुट्यो, कुनै त्यस्तो दुर्घटना घट्यो ब्रह्माण्डमा। अब यी चाहिँ धन्न यो निधि चाहिँ रहेछ, बाँचेछ र अब यिनैलाई माध्यम बनाएर थुप्रै प्रयोग भएका छन्। हिन्दूहरूको शास्त्रलाई लिएर, शास्त्रहरूमा लेखेका कुराहरूलाई लिएर थुप्रै आविष्कार भएका छन्। तपाईँलाई थाहा छ कि छैन यो कुरा? परमाणु बमको आविष्कार जुन हिरोसिमा र नागासाकीमा खस्यो नि, त्यो बमको आविष्कार गर्नेवाला सायद ओपनहाइमर हो, होइन, थाहा भएन, समथिङ यस्तै को छ, मैले पनि नाम बिर्सेँ। तिनले के भनेका छन् भने, मैले चाहिँ महाभारतमा अर्जुनले र कर्णले प्रयोग गरेको अस्त्र खोज्दाखेरि त्यो अस्त्र चाहिँ के रहेछ भनेर खोज्दाखेरि मलाई परमाणु पत्ता लागेको भनेको छ। ल, हामीले गीता पढ्यौँ, कहिले हामीलाई त त्यस्तो बुद्धि आएन त त्यो अस्त्र चाहिँ के रहेछ भनेर खोज्ने होइन भन्नु त यिनै यस्तै कुराहरूले हामीलाई पछि पारे हो कि। अनि उनले त्यहाँ एउटा श्लोक पनि भनेका छन्, गीताका श्लोक संस्कृतमा बोलेका छन् उनले त्यतिखेर, कालोस्मि लोको क्षयकृत प्रवृद्ध, के कृष्णले गीतामा भन्नुभएको थियो म काल भएँ भनेर, आज हिरोसिमा र नागासाकीका हजारौँ मानिसहरू एकैसाथमा मर्दा म पनि आफूलाई काल भएको ठानिरहेको छु, मैले सृजना होइन विध्वंस गरेछु, मैले राम्रो काम गरेको छु भनेर उनले पश्चाताप गरेका छन्। त्यस्ता कति छन् नि त उदाहरण। फ्याक्स बनाएको कुरा, श्राद्धको पिण्डसँग जोडिएको कुरा होइन, अस्ति भएको थियो, कति छन् यस्ता कुराहरू त हामी त सुतिरहेको छौँ। अपरेसनको कुरा सुश्रुत संहितामा लेखेको छ, त्यहीँबाट विकास त भएको हो। सुश्रुत संहिता पढ्नुहोस्, 117वटा औजारको नाम छ, 121वटा औजारको नाम छ जहाँ चाहिँ अपरेसन गर्दा प्रयोग हुन्छ। प्लास्टिक सर्जरीको कुरा त त्यतिखेरै थियो, पछि सुरु भएको नि, त्यही ग्रन्थ हेरेर सुरु भएको फेरि ए त्यहाँ त्यस्तो रहेछ भनेर भ्यागुतामा ट्राई गरिगरी सुरु गरेको वैज्ञानिकहरूले। पहिले मान्छे नै चिर्दा त फेरि के हो के हो नि भनेर नि भ्यागुताहरू चिरिवरी अनि सुरु भएको छ। त्यस्तो समृद्ध सभ्यता हो। त्यसकारण हिन्दू हुनुमा तपाईँले गर्व गर्नुपर्छ, यी चिजहरूलाई अलिक अलग ढङ्गले पनि सोच्नुपर्छ। थाहा भयो के रहेछ? हजुर उनै हो। अच्छा, यहाँ उमेर दिएको कुरा छ कि आयु दिएको कुरा। वृद्ध भएको थियो नि त्यो, जसले छोरी धम्क्याएर म भस्म गरिदिउँ कि छोरी दिन्छस् भन्दै लाने पिप्पलाद। बुढो भएको थियो, धर्मले चाहिँ खुसी भएर के गर्यो भने आयु नि दिए कि अर्काको आयु। जस्तो तपाईँ वृद्ध हुनुहुन्छ, मैले मेरो आयु चाहिँ ल बालाई दिएँ, अब त्यो बाको वृद्धत्व चाहिँ मैले लिएँ, लु साटासाट गऱ्यौँ भनेर पाएँ। अब बा बाँच्नुहुन्छ मेरो आयुभरि, म बुढो भएँ, म जान्छु।
ठिकै छ, मलाई जीवनप्रति अब मोह छैन, आत्महत्या गर्ने मान्छेहरूले त्यसो गर्दा भयो, कमसेकम बाँच्ने मान्छेले त बाँच्न पाए होइन, केही गर्छु भन्ने मान्छेले बाँच्न पाए, पृथ्वीका बोझहरू बाँचेर पनि के हुन्छ, बिदा गर्दा भयो नि त। त्यस्ताहरूलाई आयु लिएर होइन, उसको आयु त रहन्छ नि त, त्यति बेला उसको आयु त कमसेकम रह्यो, उसको आयुले त प्रयोगमा आयो। त्यो विधिको उल्लेख छ यहाँ। यस्ता झुट्टा कुरा लेखेका छन् भनेर तपाईँलाई भड्काउन सक्छन् नि, त्यो खतरा बढी छ अहिले समाजमा। तसर्थ सजग रहनु होला र यसरी तपाईँले सठिक उत्तर दिन सक्नुपर्छ। तर मैले भनेको कुरा अन्तिम सत्य चाहिँ होइन, त्यसमै भरोसा परेर यति नै हो नि, अन्तिमै यही हो भन्नुभयो भने चाहिँ गडबड हुन्छ। खोजको विषय हो, अझै खोज्दै गयो भने अझै सत्य भित्र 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 अझै गहिराइमा पुग्न सकिन्छ, अझै अझै गहिरो बाँकी नै रहन्छ कि। अलिकति डुब्यो, अझै डुब्दा त अझै झन् गहिरो छ, अझै खोज्दै गयो अझै गहिरो छ, त्यति गहिरो चिज हो यो। त्यसकारण उसैलाई अन्तिम भनेर पक्रिनु भयो भने चाहिँ फेरि बडा घातक हुन्छ, यसले मार्छ, यसले चाहिँ बनाउँदैन, बिगार्छ फेरि। यही निवेदन गरेर यति नै यो विषयमा कि युवा भवतु ते भर्ता रति सुरश्च धार्मिक। धर्मले के भन्यो भने युवा भवति ते भर्ता, ते तिम्रो भर्ता भनेको पति, युवा भवति अब युवा हुनेछ। कसरी हुन्छ? तथास्तु भन्दा कोही युवा हुन्छ? त्यसरी त युवा हुँदैन हो। त्यसकारण आयु दिने पुरा पद्धति नै छ कि, आयु दिने पद्धति नै छ।
पुनः पुनः अतपति कुर्वाणो गुरुराजं
अब ती विषयमा पछि अलग्गै त्यस्तै विषयमा कुरा गर्दा चाहिँ अनि सठिक हुन्छ। यहाँ त कथा बन्नु पऱ्यो नि फेरि, होइन? ठिक छ। चिरञ्जीवी सभवतु, अनि चिरञ्जीवी लामो बाँच्नेछन् उनीहरू। मार्कण्डेय परह शुभे, मार्कण्डेय समान अझै त्योभन्दा पनि लामो आयु बाँच्ने चिरञ्जीवी हुनेछन् भने। कुबेरा धनवान सैव, कुबेर समान धनवान बन्नेछन्। शक्रात ऐश्वर्यवान अपि, अनि शक्र भनेको इन्द्र समान ऐश्वर्यवान उनी बन्नेछन्। शिवभक्तो हरिसमः सिद्धस्तु कपिलात् परः, शिवभक्तो हरिसम, जसरी भगवान विष्णु शिवका परम भक्त हुनुहुन्छ, शिवका जसरी परम भक्त विष्णु हुनुहुन्छ ठिक त्यही स्थितिमा चाहिँ ऊ पनि शिवको भक्त हुनेछन्। उनी पनि बुद्धिया बृहस्पतिसम्म, बुद्धिमा बृहस्पति समान हुनेछन्।
वैशम्पायन
समत्वेन विधेयसम्म, समत्वको लागि विधाता समान हुनेछन् भनेर के भन्छ वरदान धर्मले।
अगस्त्यश्च पुलस्त्यश्च पुलहव्यतिः तपस्य
धर्मस्तथा शिशो दत्त्वा जगाम निज मन्दिरम, धर्मले यसरी यी चिजहरू यिनलाई प्रदान गरेर, पिप्पलादलाई ती वृद्ध पुरुषलाई प्रदान गरेर जगाम निज मन्दिरम, अनि आफ्नो मन्दिरतर्फ जगामः प्रस्थान गर्दछन्।
सनातनमुनि शिवभ्यां चत्वारमासस्य सर्वपीठं
सा रेमे स्वामिना सार्धम युना रहसि सन्ततम, सबैका दिन आउँछन् भनेको यही होला होइन।
योगिनः मुक्तिकारणम् एतन्मन्यमानो परस्याधिष्ठानमतं सदा
यिनका पनि सुखका दिन आयो, कसैलाई नहेर्नु भन्छन् नि, दिन आउँछ है घुमेर भन्छन् नि, मान्छेले त्यसो गर्नु हुँदैन।
पूर्णमततं जयति परम् एतानि पितः
यिनका पनि दिन आए, अब राम्रा दिन आए।
सन्तोषकरं
जगाम निज मन्दिरम सारेनी, अनि पतिका साथमा रमण गर्न थालिन्। अब त उनले पनि राम्रा राम्रा फोटो अपलोड गर्न थाले। पश्चात बुभु सत्पुत्र तद्भर्तु अधिका गुण, त्यो पिताभन्दा अधिक गुण भएका अनि छोराहरू जन्मन्छन्।
परम् तस्यते भवता मुनि
बडा सुन्दर सुन्दर। बबुवा सकला सम्पद दम्पत्यो सुखवर्धिनी, अनि दम्पतिमा पनि सुख बढेर गयो। बबुवा सकला सम्पद शैलेन्द्र कथितम सर्वम इतिहासम पुरातनम।
व्रतं राज्ञतमागतं
हे हिमालय, तिमीलाई सबै इतिहास मैले बताएँ, सबै कुरा तिमीले बुझ्यौ, अब पनि तिमीले छोरी दिँदैनौ त, पार्वती दिँदैनौ शिवलाई भन्छ। फकाएको क्या,
प्रवृत्तिः पिताभासे
केटी माग्न गएको नि त कहानी कति सुनाउँछन्।
भागवन्तै नन्दी यथास्य
भूमिका मागेर राम्ररी मिलाएर मागेन भने त कहाँ दिन्छन् त है छोरी जस्तो कुरो।
सुतवाच
जगदम्बाम जगत्पित्रे मूल प्रकृति ईश्वरम, तपाईँकी पुत्री भनेकी मूल प्रकृति हुन्, भगवान ईश्वर हुनुहुन्छ।
कुमारशिखरं राजतं गुरु
कन्या प्रादाय गिरिजाम कृति त्वं भव पर्वतः, तिमी कीर्तिशाली बन्नेछौ, तिमी सर्वसम्पद समन्वितः, सम्पूर्ण प्रकारको सम्पदले युक्त हुनेछौ।
सर्वतं सुकुमारमयम्
तसर्थ अब यो गल्ती नगर्ने, अब देऊ कन्या भनेर यसरी निवेदन गर्दछन् वशिष्ठले हिमालयलाई।
शिखरं वाति मुनि विस्तृत सगरुद्भव वाचसन्तसमुत्थिताः।
तब हिमालयले भन्छन् म एक्लै कहाँ निर्णय गर्न सक्छु,
सरस्वतीकटे।
भोलि केही गडबड भयो भने त मलाई यो समाज चाहिन्छ, समाजले साथ दिनुपर्छ, मेरा दाजुभाइ इष्टमित्र बन्धुबान्धवलाई भन्नुपर्छ, किनकि यति धेरै विवाद आइसक्यो, विवादै आएको थिएन भने त ल भनेर दिँदा हुन्थ्यो, ठिक छ मैले पनि जानिनँ भन्दा हुन्थ्यो।
मुनि सहोदरै आसाद्य शतशकं भवन्तोऽपि विप्रैव प्रणमानमयत् सर्वत्र तारकं
अब त हल्ला चारैतिर फैलिएको छ, कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ, कसको सुन्ने कसको नसुन्ने।
तत्रैव स्वातिना शशि
त्यसकारण मेरा इष्टमित्र, मेरा विश्वासिला पात्रहरू, मेरा दाजुभाइहरू, मेरा आफन्तहरूलाई सोध्छु म पहिले, यो निर्णय लिनु अगाडि अनि म भन्छु भने हिमालयले। सोध त्यसो भए। अनि हिमालयले आफन्तहरूलाई बोलाउँछन्, हे मेरु गिरिराट शय्य गन्धमादन मन्दर मैनाक बिन्द शैलेन्द्र सर्वे शृणुत मद्वच वसिष्ठो हि वदत्येवं किं मे कार्यं विचार्यते यथा तथा संसद्धं निर्णय मनसाखिलम्। हिमालयले भने, हे मेरु, हे गिरिराट, हे गन्धमादन, हे मन्दर, मैनाक, विन्ध्य, शैल, शृणु मद्वच, हे पर्वतश्रेष्ठहरू मेरो कुरा सुन्नुहोस् भने। वसिष्ठो हि वदत्येवं, वशिष्ठले मलाई भन्दैछन् कि शङ्करलाई छोरी देऊ भनेर। म के गरौँ, तपाईँहरूलाई जस्तो विचार छ त्यस्तै निर्धक्क भएर भन्नु, राम्रो भन्नेले पनि भन्नु, नराम्रो भन्नेले पनि भन्नु, सबैको कुरा सुनिनेछ, सबैका कुराहरू सुनेर अनि मात्रै निर्णय लिइनेछ भनेर उनले ती कुराहरू भने। बोलाएर नि उनीहरूलाई निर्णय लिँदाखेरि सबैले सुन्नुपर्छ है, सबै पक्षका कुराहरू सुन्नुपर्छ, राम्रो नराम्रो, सकारात्मक नकारात्मक, सबै कोणहरूबाट छलफल हुनपर्छ हरेक विषयमा। अनि शैलहरूले भने, अधुना किम विमर्शेन कृतं कार्यं तथैव हि उत्पन्नेयं महाभाग देव कार्यार्थम एव हि। हजुर त अन्जान हुनुहुँदो रहेछ, नादान हुनुहुँदो रहेछ। अधुना किम विमर्शेन, यसमा कुनै विचार गर्नुपर्ने कार्य छैन, किनकि देव कार्यार्थम, तपाईँको छोरीको जन्म भनेकै देवताहरूको कार्य सिद्ध गर्नको लागि भएको प्रकृति स्वरूपा छन्, तसर्थ कुनै विमर्शै नगरी कुनै विचारै नगरी दिँदा फरक पर्दैन भने सबैले एकै स्वरमा, सबैको बोली एउटै हो। शिवस्यार्थे अवतारिणी, उनी त शिवकै लागि अवतरित भएकी हुन्। अनया राधितो रुद्रो रुद्रेण यदि भाषिता, यदि स्वयं रुद्रले नै माग्नु भएको छ भने विश्वलाई दिनेवाला आज तपाईँका घरमा याचना गर्न आउनु भएको छ भने योभन्दा सौभाग्यहरू के खोज्नुहुन्छ, चुपचाप दिनु न भने। आफन्तहरूले दाजुभाइहरूले त उल्टै थर्काइदिए, किन नदिएको, यत्रा दिन किन उल्झाएको भन्न थाले। अनि सप्तऋषिहरू भन्छन्, शङ्करो भिक्षुकस्तेथ स्वयं दाता भवान गिरे भैक्षञ्च पार्वती देवी किमत वरम उत्तम। सारा जगतलाई भिक्षा दिनेवाला शङ्कर आज तपाईँको घरमा भिक्षुक बनेर आउनुहुन्छ भने योभन्दा सौभाग्यको कुरा के हुन्छ त? ठिकै त भने त दाजुभाइले। अब साथ मिल्यो सप्तऋषिलाई पनि, लमीहरूलाई पनि अब होइन आफन्तले ठिक छ ठिक छ भन्न थालेपछि त अन्तिम निर्णय त आफन्तले दिने हो नि त। लमी नचिनेको आयो भने पनि आफन्तले चाहिँ चिनेको रहेछ केटो भने आफन्तले ठिकै छ त्यतिको ठाउँमा दिँदा हुन्छ भनेर त बाबाआमाले हिम्मत गरिहाल्नुहुन्छ नि। आफन्तले त्यसो भने त लमीको पनि छाती खुल्लेछ, अब स्वर आयो बाहिर, अघि दबाईको पनि आवाज निस्क्यो। जग्मु शिव सन्निधिम, अनि सबै सबै मिलेर शिव सन्निधिम भगवान शिवका सन्निकटमा जाँदछन्। उच्चु सर्वे वशिष्ठाद्या मुनय परमेश्वरम, अनि जे जति घटना घटेका थिए सबै गएर जे जस्तो संवादहरू भएका थिए सबै कुरा उनीहरूले गएर सुनाउँदछन्। देव देव महादेव परमेश महाप्रभो शृणुष्वमद्वचनं प्रीत्या यत्कृतं सेवकैस्तव। तपाईँको सेवकहरूले हजुरलाई जुन निर्णय सुनाउन गइरहेका छन् त्यस विषयमा सुन्नुहोस्। हे देवादेव, हे महादेव, प्रेमपूर्वक हामीले तपाईँको कार्यलाई सम्पन्न गरेर आइसकेका छौँ। वाक्यदत्ता गिरिन्द्रेण पार्वती ते हि नान्यथा। हिमालयले हामीलाई वागदान दिनुभयो। वागदान भनेको बोलीको दान, वचन दिनुभयो भनेको, हामीलाई वागदान दिनुभयो। अब पार्वतीलाई अरूले बिहे गर्दैन, ढुक्क हुनुहोस्। अब राम्ररी निदाउँदा हुन्छ, निन्द्रा नबिगार्नु, निन्द्रा नबिगार्नु, पार्वती अरूले लाँदैनन्, अब तपाईँकै हो, वागदान दिइसके। अब कन्यादान भनिन्छ नि, दान शब्दको अहिले गरिमा घटेर चाहिँ त्यस्तो भएको। दान छोरी चाहिँ दान दिने वस्तु हो भन्छन् कता कता। मलाई प्रश्न पनि गर्नुभयो कतिपय पुराणमा, गुरुजी छोरी त वस्तु होइन नि त, दान त वस्तुको पो दिन्छ त, व्यक्तिको दान हुन्छ र, किन कन्यादान भनेको भन्दै पनि सोध्नुहुन्छ कि कतिपय ठाउँमा। दान शब्द पनि अलि धमिलो हुँदै आयो, शब्द पनि लामो यात्रामा आउँदा नि अरबौँ वर्ष पहिलेको शब्द आजसम्म आउँदा आउँदा शब्दमा पनि दागहरू लागे, शब्दमा पनि कचेरा फोहोर जम्मा भयो, अनि शब्दको महिमा कम भएर गयो। दानको अर्थ होइन कि कामै नदिने वस्तु दिने। अहिले हामीले कामै नदिने वस्तु दिन थाल्यौँ र दान भन्ने बित्तिकै वस्तु काम नदिने दिने हो, छोरी चाहिँ कामै नदिने भएको भन्ने बुझ्या हो। दान शब्दको त्यस्तो अर्थ हुन्न।
भनेको खराब वस्तु अथवा वस्तु त्यस्तो भन्ने होइन, दानको गरिमामय शब्द हो दान भनेको। छोरी दान दिनुको अर्थ होइन कि अब चाहिँ दान दियो भाइले सक्यो है, अब तिमी जेसुकै गर, त्यस्तो होइन। त्यसरी चाहिँ बुझ्नु हुँदैन। दान शब्दको आफ्नै गरिमा छ। आजसम्म आउँदा अहिले आएर चाहिँ प्रयोगहरू चाहिँ त्यसरी हुन थाल्यो। हरेक कुरा अपभ्रंश हुन्छ नि त, प्रयोगले चाहिँ यस्तै समाजले प्रयोग गर्यो कि त्यसको चाहिँ अर्थ पनि अनर्थ भयो कि अर्थ अनर्थ हुन पुगेको मात्रै हो, केही त्यस्तो छैन। स्वधाम प्रयोग सर्वे यति भनेर सबै सबै आफ्ना आफ्ना धामतर्फ जान्छन् र अनि विवाहको भव्य तयारी प्रारम्भ हुन्छ। एकदम व्यापक तयारी दुवै पक्षमा गर्न थाल्छ। दुवै पक्षमा विवाहको लागि अब अगाडिदेखि तयारी गर्न पर्यो नि त, आफन्त बोलाउने, मण्डप कता बनाउने, के के बनाएर खुवाउने। अब जन्ती सम्हाल्न पनि गाह्रो छ, शिवका जन्ती हुन् होइन, अब बेहुलै त्यस्तो छ भने जन्ती कस्ता होला। अब यता केटीपट्टिकोले त धेरै अब विचार पुर्याउनु पर्नेछ, अब दाइजोमा के के दिने हो, अब को बेहुला पक्षको को बेहुली पक्षको भोलि निर्णय गरेर आउनु होला। भोलि हामी अब अलिअलि बेहुला पक्षमा जाने, अलिअलि बेहुली र बेहुला पक्षमा बाँडिनुपर्छ, आधी आधी भएर। अनि आधी जन्ती जाने, आधी भोज खुवाउने, भोज खुवाउने जन्ती पर्सिने, भोज खुवाउनेहरूलाई चाहिँ अलिक अब गाह्रै छ। ठिक छ, तपाईँहरू सबै जन्ती आउनुहोस्, भोज हामी खुवाउँछौँ। तपाईँलाई त्यो झन्झट पार हुन्न, भोज हामी खुवाउने, हजुरहरू जन्ती आउने। भोलि धुमधामसँग हामी भगवान् शिव पार्वतीको विवाहको उत्सव मनाउँछौँ। ठिक छ, शिव पार्वतीको विवाहको धुमधामसँग उत्सव मनाउँछौँ। पुष्प बिखेर्छौँ, पुष्प अलिकति अधिक आओस् भोलि। अनि केही यसो मिष्टान्न, विवाहमा त यसो मिष्टान्न ग्रहण गर्नु पर्यो, भक्तहरूलाई मिष्टान्न केही, जसले त्यो अलि फोहोर हुने खालको पनि होइन, फेरि त्यसरी धेरैजना छैनौँ, हात हातमै दिन मिल्छ हामीले है, हात हातमै दिन भ्याइहालिन्छ एक दिन, त्यत्रो आपस छैन। अनि भोलि हामी धुमधामसँग विवाहको उत्सव मनाउँछौँ। सामान्य मान्छेको विवाहमा त कत्रो उत्सव हुन्छ, यहाँ त भगवान् शिवको पार्वतीको विवाह हुँदैछ, उत्सव सामान्य हुँदैन, धुमधाम हुनेछ। अब कति सजेर आउनुहुन्छ जन्ती हेरौँला। हामी त अब भोज खुवाउनै पर्यौँ, सज्ने त काम जन्तीको। विचार गर्नु होला। यही निवेदन यहाँहरू समक्ष। भोलि सुन्नेछौँ अगाडिको कथा है त। अब थाल्दाखेरि यो बडा अप्ठ्यारोमा पर्ने भयो कथा नि। अब बे गराउन थाल्दा 4:30 होला होइन। अब मन्त्र पनि पढ्नु पर्यो, सङ्कल्प पनि गर्न पर्यो। यहाँ त फेरि धेरै अगाडि भूमिका छ, धेरै सजावटहरू के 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 गरेको, रङ्गमञ्च बनाएको, बडा दिव्य झाँकीहरू निकालेको आदि कुराहरू छन्। त्यसले गर्दा भोलि विवाह पनि त्यति छिटै भइहाल्छ जस्तो छैन। विवाह हो ढिलो ढिलै हुन्छ। विवाहमा फेरि हतार गर्नु हुँदैन, विधिपूर्वक गर्नुपर्छ। म त फेरि विधिमा त कट्टर परेँ, पछाडिको दैलोबाट छिराउन जानेकै छैन। त्यसले गर्दाखेरि अब विवाह ढिलो ढिलै भए पनि जन्ती त समयमा आउनु पर्यो नि। बेहुलै ढिलो आयो भने त झन् ढिलो हुन्छ, रात पर्न सक्छ। भोलि त 8 बज्यो कथामा भने पनि बिहे गरेरै उठ्ने हो। त्यस कारणले गर्दा ठिक्क 10:30 हजुरहरू आउनुभयो भने अनि विवाहको भूमिका बाँधेर चाहिँ अनि जन्ती लिएर पनि जानु पर्यो नि त। त्यत्रो कैलाशदेखि यता हिमालयसम्म आउनुहोस्, टाइम लाग्छ आउन, आउँदा आउँदै सकिन पनि सक्छ, फेरि टुङ्गो छैन समय, भरोसा हुँदैन मेरो त। हिँड्दा हिँड्दै फेरि शिवको होइन, अब कथा शिवको समाधि लाग्यो शिवको बाटैमा भने नपुगिन पनि सक्छ फेरि। त्यसकारण तपाईँ समयमा आउनुहोला, सजग बनेर आउनुहोला। बेलुका होस् साँझ परोस्, भलै बरु हामी 2-2:30 बजी मात्रै सिउँदोमा सिन्दुर हाल्न भ्याउँ, तर बिहे चाहिँ भोलि गरेर छाड्ने भनेर आउनुहोला सबैजना। एकदम सजधजके जन्ती भएर आउनुहोला। अब कसरी सज्नुहुन्छ यता जन्ती बन्दा मलाई थाहा छैन। पुराण पुरुषोत्तम भगवानको, शिवशङ्कर भगवानको बडा प्रेमसँग सुनिदिनु भयो। कतिपय पुराणकै कुरा मात्रै पनि मैले गरिनँ होला होइन, यताउता जोडेर पनि कुरा गरेँ, सबै कुरा पनि पुराणकै जस्तो मानेर बडा प्रेम र भक्तिसँग सुनिदिनुहुन्छ।
यहाँहरूको त्यो भावको लागि, त्यो प्रेम र त्यो भक्तिको लागि हार्दिक अभिवादन गर्दछु, हार्दिक धन्यवाद प्रकट गर्दछु यहाँहरूप्रति। पुराण मात्रै नभएर आफ्ना विचारहरू अभिव्यक्त गर्ने एउटा अवसरको रूपमा पनि मैले प्रयोग गरिरहेको छु कतिपय कुराहरू। त्यसो भनेर पुराणलाई छोड मात्र नदिकन पुराणकै आश्रय लिएर र ती सबै कुरालाई बडा प्रेमसँग यहाँहरू सुनिदिनुहुन्छ। यसै गरी अधिकाधिक रूपमा भोलि पनि उपस्थित हुनुहुनेछ। जबसम्म यज्ञ पूर्ण हुँदैन तबसम्म हजुरहरू यसै गरी आइरहनुहुनेछ। यहाँहरू सबैलाई मेरो सादर निवेदन छ। र कहिले कसैको कसैसँग पनि कुनै पनि प्रकारको व्यर्थता नहोस्, सबैको मन स्वच्छ बनोस्, सबैको आँखाले फुल देखोस्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलै फुलको आँखा होस्, काँडा कहिले नआओस् आँखामा। यही भाव, यही प्रेम, यही भक्ति सदा सर्वदा जीवनमा आओस्। यही खुसी, जसरी यहाँ प्रसन्नतापूर्वक भित्रैदेखि हाँस्नुहुन्छ, जुन ओठमा तपाईँको बनावटी हाँसो यहाँ छैन, त्यस्तै हाँसोले जीवनभरि छाइरहोस्। बनावटी हाँसो जीवनमा कहिले हाँस्न नपरोस्, साँच्चै हृदय खोलेरै हाँस्न पाइयोस्, मुस्कुराउन पाइयोस्, मुस्कानमा बनावटीपन नआओस्। यही कामना आज भगवानका चरणमा यही निवेदन यहाँहरू समक्ष गर्दै म मेरो बाणीलाई विराम दिन्छु। यतिन्जेल कथा सुनिया छ, अब भोलि बिहे भएपछि आजैदेखि सुरु हुन्छ कि हुँदैन नाचगान? नाच्न पर्यो, अब सबजना उठ्ने, भव्यसँग नाच्ने अनि आरती गर्ने, आजको कथालाई विश्राम गर्ने। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्ति शान्ति शान्ति।
हरि ओम।